नेपालमा कन्भर्टेड इसाईहरू नै जन्मजात इसाई युरोपेलीहरूभन्दा बढी कट्टर भएर चाहिँ निस्किएका छन्। यहाँ जानेको केही पनि छैन। यो चर्चमा पास्टरले दुई चारवटा कुरो भोकाए त्यही प्रचार गर्दै हिँड्दा रहेछन्। वास्तवमा इसाईको सिद्धान्त तीनवटा कुरामा आधारित छ, जुन तीनवटै कुरा आधारहीन, व्यवहारिक रूपमा अव्यवहारिक, स्वीकारै नसकिने, बच्चाको जस्तो कुतर्कपूर्ण, अवैज्ञानिक छ। परमेश्वरले आदम बनाउनु भयो, आदम पापी भइसकेपछि सबै पापी भयो। यो इसाईको पहिलो खण्ड हो जुन पूर्णतया झुट छ। दोस्रो खण्ड, पाप कटाउनको लागि येशूलाई धरतीमा पठाउनु भयो, येशू मर्नुभयो, यो पनि झुट। तेस्रो कुरो, मृत्युबाट बौरिनु भयो, यो पनि झुट। यो तिनटै कुरो चाहिँ इसाई मान्यताको मूल आधार हो। यो तिनटै कुरो झुट हो। यो तिनटै कुरा झुट मजाले साबित गर्न सकिन्छ।
नेपालमा म हिन्दू धर्मको अभियन्ता हुँ भन्दै हिँड्ने धेरै व्यक्तिहरू त छन्, तर ती व्यक्तिहरूलाई अभियन्ताको अर्थ नै थाहा छैन। अभियन्ताले के गर्नुपर्ने हो त्यसको अर्थ नै थाहा छैन। हामी हिन्दू धर्मको अभियन्ता हौँ भन्दै बाइबल खोसेर च्यातेर जलाउने गर्छन्। हामी हिन्दू धर्मको अभियन्ता हौँ भन्दै सुसमाचार सुनाइरहेको समयमा मारपिट गर्ने गर्छन्। हामी हिन्दू धर्मको अभियन्ता हौँ भन्दै चर्च गएर भत्काउने गर्छन्, इत्यादि इत्यादि। अर्थात् यी व्यक्तिहरूको लागि इसाईहरूलाई मारपिट गर्नु, इसाईहरूलाई खेदो खन्नु नै हिन्दू धर्मको अभियन्ता बन्नु हो। हुन त यी व्यक्तिहरूलाई के थाहा, विचारहरू अन्जान छन्, किनभने यहाँहरूले परमेश्वरलाई चिन्न सकेका छैनन्। जब परमेश्वरलाई चिन्छन् त्यसपछि मात्र यी व्यक्तिहरूले बाइबलको एक एक वचनलाई गहिरो रूपमा बुझ्न सक्छन्। त्यसरी नै सावल पनि पावल भएको हो परमेश्वरलाई चिनेर मात्र। त्यो त तपाईँ र हामीलाई थाहा नै भएको कुरा हो। जब पावलले परमेश्वरलाई चिन्न सकेको थिएन, त्यो समयमा पावलले पनि इसाईहरूको खेदो खन्ने गर्थे, विरोध गर्न गर्थे, सताउने गर्थे, बाइबलको वचनलाई तोडफोड गर्ने गर्थे, बाइबलको वचनको विरोध गर्न गर्थे। तर पछि गएर जब पावलले परमेश्वरलाई चिन्न सके, त्यसपछि पावलले आफैले लेखेको धार्मिकताको पुस्तक बाइबलमा एड भएर गयो, जो चाहिँ तपाईँ र हामीले आज नयाँ नियममा पढ्न सक्छौँ। आमेन। एकजना व्यक्तित्व पटक पटक आएर बाइबल र इसाईहरूको विरोध गरेर भिडियो बनाउने गर्छन्। यहाँको नाम हो सुरेन्द्र गौतम। यहाँ पनि हिन्दू धर्मको म अभियन्ता हुँ भन्दै हिँड्ने व्यक्तिहरूमध्ये एक व्यक्ति हुन्। यहाँको प्रश्न अजीब र गरिब छ, तर यो प्रश्न एक महत्त्वपूर्ण प्रश्न पनि छ। यो प्रश्नको उत्तर आज म यो भिडियो मार्फत दिइरहेको छु। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा। फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
अनि सृष्टिको सुरुमा आदम बनाउनु भयो अरे, अनि हब्बा पनि बनाउनु भयो अरे करङ झिकेर। अनि परमेश्वरले त्यहाँ एउटा चाहिँ वृक्ष राखिदिनु भयो अरे फल। अनि शैतान सर्पको रूप लिएर आयो अरे। हेर्नुहोस् है, यो सुन्दै जानुहोस्, कति चाहिँ अचम्म लाग्छ, हाँसो लाग्छ बेला बेला चाहिँ। अनि शैतान आएर सर्पको रूप लिएर आएर बोल्यो अरे। अनि परमेश्वरले त्यो फल त नखा भन्नुभयो, हामीलाई हामी त खान्नौँ भनेर हब्बाले। होइन, त्यो खायो भने तिमीहरू बढी ज्ञानी हुन्छ, त्यही भएर परमेश्वरले रिस गरे हो भन्यो अरे। हो र भनेर अनि खायो अरे, आदमलाई पनि खान दियो अरे, अनि पापी भयो अरे है। यहाँबाट पाप, अनि ऊ पापी भएपछि सबै पापी भयो अरे। फेरि
आदम र हब्बाले गरेको पाप हामी किन भोग्नु, यो एक महत्त्वपूर्ण प्रश्न छ। कसैको कारणले गरेको पापले गर्दा हामी किन भोग्नुपर्छ? जब परमेश्वरले पहिलो पटक आदम र हब्बालाई मानिसको रूपमा सृष्टि गर्नुभयो, त्यो समयमा मानिसहरू आध्यात्मिक र शारीरिक रूपमा शुद्ध, पवित्र र जीवित थिए। जब परमेश्वरले नखानु भनेको फल आदम र हब्बाले अनआज्ञाकारी बनेर खाए, त्यसपछि तिनीहरू तुरन्त आध्यात्मिक रूपमा मरे। त्यसपछि तिनीहरूको शुद्धता, पवित्रता र अनुग्रह सबै भङ्ग भयो। त्यसपछि ती दुवैजना शारीरिक रूपमा कमजोर भएर, बुढो भएर मर्न थाले। त्यसपछि परमेश्वरले भन्नुभयो, आदमले गरेको पाप उनका सन्तानहरूमा प्रकट भएर बढ्नेछ। त्यसै कारण बाइबलले भन्छ, हामीले नयाँ जन्म लिनुपर्छ। नयाँ जन्म लिनुको अर्थ यो हो कि हामीले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुपर्छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। प्रभु येशू ख्रीष्ट पापरहित जीवन जिउनुभयो, उहाँले पाप गर्नु भएन, तर उहाँले हामीले गरेको सबै पापको बोझ उठाउनु भयो र उहाँ एक दण्डनीत हुनुभयो हाम्रो पापको निम्ति। हाम्रो पाप हामी प्रभु येशू ख्रीष्टलाई दिन्छौँ भने हामी पवित्र हुन सक्छौँ, अर्थात् इसाईहरू पवित्र हुन सक्छन्, परमेश्वरको अनुग्रह र धार्मिकताको आनन्द लिन सक्छौँ। नेक्स्ट,
आदमले गरे पाप सबै पापी भयो, झुट। र कुनै एउटा व्यक्ति चाहिँ नि आएर पाप त्यहाँ झुन्डाएर मरेपछि पाप गर्यो, यो पनि झुट। अब त्यति बेला 2000 वर्ष अगाडि सम्पूर्ण संसारभरि मान्छे थियो। चिनले रेशमी मार्ग हुँदै व्यापार गरिरहेको थियो। हाम्रो यहाँ पिता पुर्खाहरूले पनि सक्दो गरिरहेका थिए। सबैजना आफ्नो काम गरेर हाँसिरहेको थिए। एउटा इजरायलको एउटा कुनामा खुसुक्क चाहिँ नि 4-5 जना चाहिँ मान्छेहरूसँग चाहिँ उनलाई चाहिँ त्यति बेला अलिअलि भेला भएर खुसुक्क मऱ्यो अनि सम्पूर्ण संसारको पाप काट्यो अरे। खुसुक्क एकजनाले पाप गर्यो, सम्पूर्ण संसार पापी भयो अरे। खुसुक्क एकजना मऱ्यो, सम्पूर्ण संसारको पाप काट्यो अरे। अनि यो कुरामा हामीले विश्वास गरिदिनु पर्ने अरे। फेरि दोस्रो खण्ड, पाप कटाउनको लागि येशूलाई धरतीमा पठाउनु भयो, येशू मर्नुभयो, यो पनि झुट।
प्रभु येशू ख्रीष्ट यो संसारमा मानिसको रूपमा आउनुभयो, मानिसको रूपमा जिउनुभयो, मानिसको रूपमा नै हाम्रो पापको निम्ति मर्नुभयो र तेस्रो दिनमा मृत्युदेखि बौरी उठ्नुभयो। वास्तविकतामा प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको इतिहास धेरै विद्वानहरूले लेखेका छन्, तर आज म तपाईँहरूलाई दुईवटा ठुलो इभेन्ट्स, दुईवटा ठुलो इतिहास म बताउन गइरहेको छु। एउटा हो रोमन इतिहासकारहरूले लेखेको इतिहास र अर्को हो नन क्रिस्चियनहरूले लेखेको इतिहास, अर्थात् गैर इसाईहरूले लेखेको इतिहास। रोमन इतिहासकार ट्यासिटसले प्रभु येशू ख्रीष्टलाई क्रुसमा मारेर टाँगेको घटनाको 100 सालभित्रमा टाइबेरियस शासनको छलफल गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मारेको उल्लेख गरेको छ। एउटा ठुलो प्रमाण हो। अर्को प्रमाण हो गैर इसाई स्रोतहरू। अन्य प्राचीन गैर इसाई स्रोतहरूले पनि प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मारेको ऐतिहासिकतालाई समर्थक गर्ने जानकारी प्रदान गर्छन्। यस्ता इतिहासहरू त कति लेखेका छन् महान व्यक्तिहरूले।
तेस्रो कुरो, मृत्युबाट बौरिनु भयो, यो पनि झुट। यो तिनटै कुरो चाहिँ इसाई मान्यताको मूल आधार हो। यो तिनटै कुरो झुट हो। व्यक्तिगत रूपमा म येशू मरेको होइन पनि भन्छु।
के प्रभु येशू ख्रीष्ट मृत्युदेखि बौरी उठ्नु भएको थियो? हजुर, पक्कै पनि प्रभु येशू ख्रीष्ट मृत्युदेखि बौरी उठ्नु भएको थियो। किन? किनभने प्रभु येशू ख्रीष्टलाई क्रुसमा लगेर टाँगेर मारेको थियो। यहुदीहरूले भाला हानी हानी पुष्टि गरेको थियो कि अब यसको मृत्यु भयो भनेर। त्यसपछि प्रभु येशू ख्रीष्टलाई च्यानमा लान्छ, च्यानमा राख्छ। च्यानको वरिपरि स्ट्रङ सेक्युरिटी गार्ड हुन्छ यहुदीहरूको, जहाँ मुसा पस्ने पनि त्यहाँनिर हिम्मत हुँदैन। तर तेस्रो दिनमा प्रभु येशू ख्रीष्टको लासलाई त्यहाँ भेटाउँदैन, प्रभु येशू ख्रीष्टको त्यहाँनिर लुगा मात्रै भेटाउँछ। किन? किनभने प्रभु येशू ख्रीष्ट मृत्युदेखि बौरी उठिसक्नु भएको थियो। त्यसपछि बिस्तारै बिस्तारै गर्दै प्रभु येशू ख्रीष्ट उहाँहरूको चेलाहरूको माझमा प्रकट हुनुहुन्छ र भन्नुहुन्छ, हेर म अब मृत्युदेखि बौरी उठिसकेको छु। यस्तो प्रकारको घटना थियो र यो इतिहासले बताउँछ। यो सत्य इतिहास हो र धेरै इतिहासहरू लेखेका छन् विद्वानहरूले। आदम र हव्वा परमेश्वरको अनाज्ञाकारी भएर नखानु भनेको फल खाएर पाप गरेको हो। त्यही पाप हामीले भोग्नु परेको हो र त्यही पापदेखि मुक्ति पाउनुको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा हाम्रो निम्ति, हाम्रो पापको निम्ति आउनुभएको हो। उहाँ क्रुसमा टाँगिनु भएको हो हाम्रो पापको निम्ति, हाम्रो पापको बोझ बोकेर, र उहाँ मृत्यु भएको उहाँको, र मृत्यु भएपछि तेस्रो दिनमा बौरी उठ्नु भएको हो। यो इतिहासले बताउँछ, सत्य तथ्य कुरा हो। यो धेरै इतिहास र धेरै विद्वानहरूले इतिहास लेखेका छन्। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।